बाजुरा जिल्लाको कोल्टी बजारमा ग्यासको अभाव बढ्दैछ। के भन्छन् त डिलर र विक्रेताहरू? हेर्नुहोस् पुरा भिडियो।
माथितिर सबै ठाउँ सोधिसक्यो, छैन भने।
ग्यास छैन भने है?
अब नास्ता बनाउन लागेको पुरा ग्यास सिद्धिसक्यो, अब अरू दाउरा साउरा पाइँदैनन्।
कहिलेबाट अभाव हुन थाल्यो हो?
यो त अब 2-3 दिन भइसक्यो।
खासमा अहिले कोल्टीमा ग्यासको अभाव देखिरहेको छ। तपाईँ त कोल्टीको सबैभन्दा थोक विक्रेता हो, ग्यास चाहिँ सबैभन्दा बढी हजुरकोबाट सप्लाई हुन्थ्यो, ग्यासको अभाव छ, के भन्नुहुन्छ?
होइन, यहाँ यो यस्तो हो, मेरो त आफ्नै समस्या भएर हो। म किनकि चुनावमा यताउति अब म गाउँतिर घुमियो, त्यसपछि यहाँ तेल पनि र ग्यासमा स्टक गर्न सकिएन मैले, मेरो समस्या भनेको। तर यहाँ थोक बेच्ने भनेको यहाँ एउटा जनक विष्ट अनि एउटा चाहिँ माथि ठुलो केसी, यिनीहरूले बेच्छन्, अरूलाई चाहिँ मैले दिन्छु। म कहाँ आफ्नै समस्या भएर ग्यास र तेलको सर्टेज भएर आयो।
अहिले तपाईँसँग कति पनि छैन अब स्टकमा?
अहिले मसँग चाहिँ छैन स्टक कति पनि।
मेरो त ग्यास अब आज गएको छ खाली लिएर, अब 3-4 दिनमा पुग्छ, सकेसम्म अब बुधबार पुग्छ होला, नत्र अहिले त मेरो एक पिस पनि छैन, खाली पनि छैन, भरि पनि छैन। नत्र मैले उही 2250मा दिइरहेको थिएँ।
कति भयो तपाईँकोमा ग्यास सकिएको?
ग्यास सक्यो मेरो एक हप्ता भयो। मेरो चाहिँ ड्राइभर घर गएको थियो, सिन्धुपाल्चोक गएको थियो, अनि ऊ आउन ढिला भएर मेरो ग्यास आउन ढिला भयो।
हजुर हजुर हजुर। उत्तम भविष्य जनरल स्टोरमा आयौँ, यहाँ चाहिँ ग्यास रहेछ।
जनरल स्टोर।
खै अब अरूले लुकाए के अरे मलाई थाहा छैन। हामी अब यो ग्यास बेच्छौँ, अब फेरि जसरी आयो त्यसरी बेच्छौँ। अब यो ग्यास हामी लुकाउने कुरै भएन।
हजुर,
जे सामान पनि हामी कहिले लुकाउँदैनौँ, जति बढे पनि जति घटे पनि लुकाउँदैनौँ हामी। यो ग्यास यतिमा बेच्छौँ, फेरि अब आएपछि जे हुन्छ त्यो।
त्यही त। अब देशभरि चाहिँ अब ग्यासको र तेलको सर्टेज हुने भनेर न्युज आइरहेछ नि यो युद्धको कारणले गर्दा।
अब तेल त हामीसँग छैन, अब ग्यास छ यति नै हो।
अनि त्यही भएर त्यो प्रभाव पनि यहाँ परिसक्यो कि अरू हरेक ठाउँमा हिजो अस्ति ग्यास लैजाऊ लैजाऊ भनेर भन्ने साहुजीहरू आज चाहिँ कोही पनि ग्यास छैन भनेर भन्छ।
हिजो अस्ति हामीले धेरै एकजनाले 4-5 वटा लगिसके, धेरै लगे हामी, अब यति नै हो अब।
तपाईँ पनि ग्यास बेच्ने विक्रेता हो, यहाँ चाहिँ ग्यास छ कि छैन अहिले जस्तो?
ग्यास त अब थियो 8-10 वटा, धेरै त हामी स्टक राख्दैनौँ, अब राख्ने ठाउँ पनि छैन होइन। 8-10 वटा राख्ने अलिअलि ल्याउने गरेको थियो, तर अहिले भर्खरै भएका अब एक दुईवटा हामीसँग राखेको छ, अरू सबै बिक्री भइसक्यो।
भनेको अहिले तपाईँसँग स्टक ग्यासहरू छैन त्यसो भए?
स्टक ग्यास छैन।
कोल्टी बजारमा ग्यासहरू लुकायो अनि यो अलिकति ग्यासहरूलाई व्यापारीहरूले कृत्रिम कालाबजारी गर्न थाल्यो या कृत्रिम अभाव बनाउन थाल्यो भन्ने पनि गुनासो छ, जनगुनासो छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
खै त्यो त अब ठ्याक्क भन्नु सकिँदैन। अहिलेको अवस्था के छ भने त्यो पहिला जस्तो गाडी रोकिन्न, अब गाडी कहिलेकाहीँ ट्रक नआउन्न, कहीँ बाटो बिग्रिला भनेर पहिला धेरै स्टक गर्थे मान्छे, तर अहिले अब दिन प्रतिदिन अब ट्रक आइराखेका हुन्छन्, अब त्यति अब स्टक पनि मान्छे नराखेको हुनसक्छ, अब त्यो ठ्याक्क भन्नु सकिँदैन हजुर।
अब हाम्रोमा चाहिँ अब अहिलेसम्म 50-60 जति होला होइन, आइरहेछन् मान्छेहरू। अब तलतिर सकियो भन्दै थिए, मसँग भएको जति छ अहिले ग्राहकहरू आइरहेछन्। अब सहजता उनीहरूलाई अहिले अब आएकोलाई मैले सबैलाई दिइरहेको छु, सबैले सोद्धा नि हुन्छ। यहाँतिर अब मान्छेहरू आइरहेछन्, मैले दिइरहेको छु। अरूसँग कति छ थाहा भएन, अब मसँग भएको त्यति नै हो। 50-60 कति छ यहाँभित्र छ, त्यति हो स्टक। अब पछि अब कसरी आउँछ।